दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पनि मुलुक कोरोना भाइरस विरुद्ध लडिरहँदाखेरि राज्यका हरेक निकायहरू र हरेक संयन्त्रहरू कोरोनाको महामारी विरुद्ध लागिरहेका छन्। कसरी हामी कोरोनाबाट उन्मुक्ति पाउन सक्छौँ र नेपालमा यसको उन्मूलन गर्न सकिन्छ भनेर सरकारले अहोरात्र काम गरिरहेको छ र नागरिक स्तरबाट पनि कोरोनाको सँग जुझ्नका निम्ति त्यो स्तरको तयारी भएको छ र नागरिकले पनि सरकारलाई सहयोग गरिरहेका छन्। पछिल्लो समय विशेष गरी सुरक्षा निकायहरू र सुरक्षा संयन्त्रहरू बढी संवेदनशील देखिएको छ। लकडाउनलाई सफल पार्न सुरक्षा संयन्त्रले सावधानी अपनाउनु पर्ने र उहाँहरू चाहिँ सडकमा खटिनु पर्ने यो परिस्थितिले सुरक्षा संयन्त्र कतिको बलियो छ, उहाँहरूलाई चाहिने स्वास्थ्य सामग्रीहरू कतिको पुग नपुग के भएको छ, सरकारसँग उहाँको आग्रह के छ, आज यिनै विषयमा हामी कुराकानी गर्छौँ। सडक सुनसान छ तर पनि मानिसहरूलाई, नागरिकहरूलाई, सर्वसाधारणहरूलाई सडकमा हिँड्न नदिनका निम्ति र सुरक्षाका उपायहरू अपनाउनका निम्ति प्रत्येक दिन परामर्श काउन्सिलिङ गरिरहेको ट्राफिक प्रहरीको अवस्था अहिलेको अवस्थामा के छ, यी यावत विषयमा आज हामी कुराकानी गर्न ट्राफिक प्रहरी प्रमुख एसएसपी भीमप्रसाद ढकाल हाम्रो सम्पर्कमा जोडिनु भएको छ। ढकालजी, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा।
हस्, नमस्कार।
आज यो लकडाउनको पिरियडमा अर्थात् मुलुक चाहिँ कोरोना भाइरससँग जुधिरहँदाखेरि तपाईँले यो समयलाई चाहिँ कसरी व्यतीत गरिरहनु भएको छ, यतैबाट सुरुवात गरौँ सन्दर्भको।
अब अहिले जुन कोरोना भाइरसको विश्वव्यापी सङ्क्रमणको एउटा चुनौती सबैतिर आएको छ र नेपालमा पनि यो चुनौती अहिले हामीले भोगिराखेको छौँ, यसलाई सामना गरिराखेको छौँ र यो अवस्थामा अहिले हामी विशेष गरिकन सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरू एकदमै फ्रन्ट लाइनमा रहेर काम गरिराखेका छौँ र हामीसँग अन्य सरकारका निकायहरू, व्यक्तिहरू र आम नागरिकहरू पनि हाम्रो साथमा हुनुहुन्छ। र जहाँसम्म अहिले हामीले काम गरिराखेको विषय छ, हामी ट्राफिक प्रहरी अहिले उपत्यकाको ट्राफिक व्यवस्थापनको लागि र समग्र देशको ट्राफिक व्यवस्थापनको लागि रात दिनै हामी खटिराखेको छौँ र विशेष गरिकन हामीले हाम्रो जनशक्तिहरूलाई चाहिँ चोक चोकमा अनि बजार एरियामा होइन, बिच सडकमा अनि त्यस्तै बस पार्क एरिया लगायत जहाँ जहाँ भिडभाड हुनसक्छ र जहाँ चाहिँ गाडी ज्यादा मोबिलिटी हुनसक्छ त ठाउँहरूमा चाहिँ हामीले परिचालन गरेको छौँ र हाम्रो स्टाफहरू जति पनि छन् सबै अब कि त सडकमा हुन्छ कि चाहिँ ब्यारेकमा, र ब्यारेकमा पनि हाम्रो यो कोरोनाबाट बच्ने हिसाबले हामीले जुन व्यवस्थापन गरेका छौँ त्यहाँ रहने गरिकन हामीले ड्युटीलाई चाहिँ व्यवस्थापन गरिराखेको छौँ। र हामीले गर्ने कामहरू चाहिँ विशेष गरिकन लकडाउनको अवधिमा जुन किसिमले नेपाल सरकारले निर्णय गरेको छ लकडाउनको, र त्यो निर्णयलाई कार्यान्वयन गर्दाखेरि हामीले गर्ने कामहरू भनेको मान्छेहरूलाई जमघट हुन नदिने, गाडीको चाहिँ अनावश्यक फ्लोलाई चाहिँ रोक्ने र अत्यावश्यकीय गाडीहरू र पास भएको गाडी र जरुरी गाडीहरूलाई चाहिँ सहजीकरण गर्ने लगायतका कामहरूमा हामी काम गर्दैछौँ। र सचेतना दिने, नागरिकहरूलाई सचेतना दिने काम हामीले सुरुवातदेखि नै, जसरी अन्य मुलुकमा कोरोना देखिन थाल्यो र यहाँ पनि हामीले चेतनामूलक कार्यक्रमहरू पनि गऱ्यौँ, यहाँहरूलाई जानकारी नै छ। र भिडभाड नगर्ने, साबुन पानीले हात धुने अनि मास्क लगाएर हिँड्ने भन्ने लगायतका कुराहरूमा हामीले सुरुदेखि सचेतनामूलक कार्यक्रमहरू पनि गरेका थियौँ, सचेतना फैलाउने काम पनि गऱ्यौँ। र त्यस्तै जुन परिचालनको कुरा मैले भनिहालेँ, विभिन्न ठाउँमा हाम्रो परिचालन छ। र अर्को भनेको हामी चाहिँ अहिले विभिन्न निकायसँग समन्वय पनि गरिराखेका छौँ कि हाम्रो काम चाहिँ धेरै निकायसँग जोडिन सक्छ। जस्तो यसलाई भन्नुपर्दा अब हाम्रो प्रहरीको माथिल्लो निकायहरू भयो, सुरक्षाका अन्य अङ्गहरू भयो, त्यस्तै गरिकन प्रशासन अनि जुन चाहिँ अन्य यो चाहिँ स्थानीय तह भयो, अस्पताल, नागरिक समाज सबैसँग हाम्रो समन्वय पनि भइराखेको छ। र सबैसँग समन्वय गर्दै हाम्रो जुन चाहिँ लकडाउन कार्यान्वयनको काम छ त्यसलाई चाहिँ विशेष फोकस गरेर हामी अगाडि बढिरहेका छौँ।
जस्तो ढकालजी, यहाँले भन्नुभयो अहिलेको अवस्थामा चाहिँ स्वास्थ्यकर्मी र सुरक्षाकर्मी फ्रन्ट लाइनमा देखिरहेको छ र तपाईँहरूले पनि अहोरात्र सरकारको निर्देशन बमोजिम काम गरिरहनु भएको छ। यहाँ चाहिँ ट्राफिक महाशाखा प्रहरी प्रमुखमा नियुक्ति हुँदै गर्दा पनि सकेसम्म चाहिँ काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापनलाई सहज तुल्याइनुपर्छ र नागरिकहरूलाई चाहिँ दुःख र चाहिँ यात्रा, कष्टकर यात्रा गरिनबाट कम गराइनुपर्छ भनेर जसरी यहाँ चाहिँ खटिनुभयो। अहिलेको अवस्थामा तपाईँहरूले सडकमा यात्रुहरू त छैनन्, तर सर्वसाधारणको हिँडडुल पनि त्यतिकै मात्रामा बाध्यतावश या काम विशेषले हिँडिरहेको पनि देखिन्छ। तपाईँले कारवाही गर्नुपर्ने सम्मका स्थिति पनि पैदा भएका छन्। यसलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ? चुनौती के छ अहिले ट्राफिक प्रहरीलाई पछिल्लो समय?
अब वास्तवमा यहाँले ठिकै भन्नुभयो, जुन हामीले यहाँ म आइसके पछाडि जुन किसिमले काठमाडौँको ट्राफिक व्यवस्थापनलाई सहज बनाउनुको लागि विभिन्न कार्यक्रमहरू होइन, जुन कार्यक्रम गर्दा जुन योजना ल्याउँदा सहज हुन्छ त्यो खालका सबै खालका योजना ल्याएर मेन ध्यान चाहिँ के भने आम नागरिकको आवागमन सहज होस् भनेर हामीले विभिन्न चाहिँ प्रयासहरू हामी गर्दै आएका छौँ। फलस्वरूप ट्राफिक व्यवस्थापन धेरै नै सहज भएको छ। र त्यस्तै अब यो हामी यसरी काम गरिरहँदा अब अहिलेको स्थितिमा कोरोना सङ्क्रमणबाट जोगाउनको लागि चाहिँ हाम्रो चाहिँ अहिले जिम्मेवारी चाहिँ अलिकति फरक किसिमले चाहिँ प्रस्तुत भइराखेको छ र यो जिम्मेवारीलाई वहन गर्नको लागि अर्थात् कोरोनाबाट नागरिकलाई बचाउनको लागि चाहिँ जुन लकडाउनको चाहिँ एउटा बेस्ट विकल्प नेपाल सरकारले चाहिँ कार्यान्वयनमा ल्याएको छ, त्यसलाई कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी हामीले लिएर हिँडिरहँदाखेरि हाम्रो मुख्य ध्यान भनेको नागरिकलाई समस्या नहोस् भन्नेमै हो होइन। हामीले उहाँहरूको प्रब्लमलाई, उहाँहरूको चाहिँ समस्या जे हुन्छ त्यसलाई दृष्टिगत गरेर हाम्रो व्यवस्थापन अगाडि बढाइराखेका छौँ। र त्यसो गरिरहँदाखेरि वास्तवमा धेरै समस्या चुनौतीहरू छन्। पहिलो कुरो चाहिँ लकडाउनको कुरो नै पहिलो अनुभव हो हाम्रो नेपालको लागि अन्यत्रै पनि, र यो नयाँ कुरो भएकोले पनि
विश्वको लागि भनौँ न, अहिलेसम्मको मानव सभ्यताको हिसाबले चाहिँ यो अवस्था, यो परिस्थिति चाहिँ पहिलोपटक सिर्जित भएको छ।
पहिलो पटक सिर्जना भएको छ र सोच्दै नसोचेको एउटा स्थिति चाहिँ अहिले विश्वमै आइराखेको छ र यो नेपालमा पनि अब यो स्थितिबाट चाहिँ नागरिकलाई बचाउनको लागि लकडाउनको कार्यान्वयन चाहिँ अहिले भइराखेको छ। अब यसलाई कार्यान्वयन गरिरहँदाखेरि चाहिँ धेरै खालको समस्या र चुनौती हामीले भोगेको छौँ। अब पहिलो कुरो भनेको नागरिकलाई सचेत बनाउने होइन, लकडाउन भनेको यो हो, नागरिकले यस्तो कुरा पालन गर्ने हो र हामीले यस्तो यस्तो कुरामा चाहिँ हामी जिम्मेवारी वहन गर्छौँ र हामीले चाहिँ यसरी परिचालन गरेर चाहिँ तपाईँहरूलाई चाहिँ हामी के भने यो कार्यान्वयन प्रभावकारी बनाउँछौँ भन्ने कुराहरू चाहिँ नागरिक समक्ष भनेका छौँ। र यसो गर्दा चाहिँ कतिपय अवस्थामा चाहिँ मान्छेको बुझाइ लकडाउन कस्तो हुँदो रहेछ भनेर बाटामा निस्केको पनि देख्यौँ हामीले सुरुका दिनहरूमा। र कतिपयलाई चाहिँ बन्दको बेला ल साँझमा त खुल्छ अरे भन्ने कुरा पनि रह्यो। ती सबै कुरामा चाहिँ उहाँहरूलाई कन्सियस बनाएर उहाँहरूलाई चेतना दिएर हामीले हाम्रो काम गरिराखेका छौँ। र त्यसको अलावा अब यसलाई सहज बनाउन हामीले के भने कि बन्दाबन्दी लकडाउनको अवस्थामा सबै नागरिक घर घरमा रहने र कुनै पनि गाडीहरू चाहिँ मुभमेन्ट नगर्ने, मान्छेहरू आवजात नगर्ने, जुन यसको स्ट्रिक्ट नियम जुन छ होइन, त्यसलाई चाहिँ मध्यनजर गरेर हामी अगाडि बढ्दाखेरि अब कतिपय चाहिँ नागरिकका समस्याका कुराहरू, जति जुन अत्यावश्यकीय सेवाका कुराहरू, अत्यावश्यकीय वस्तुका कुराहरू, जुन कुरा नागरिकलाई नभई नहुने कुरा छ। अब भन्न चाहिँ यो बन्दाबन्दी भनेकै नागरिकले के हो भने आफ्ना सबै समाधान हुन्छ भनेर पनि बुझिदिनु भएन, मलाई त्यसरी पनि बुझ्नु भएको छैन। तर जुन चाहिँ समस्या यस्तो छ जो चाहिँ उहाँको दैनिक नभई खाद्यान्नका कुराहरू होइन, इन्धनका कुराहरू, तरकारी फलफुलका विषयहरू, स्वास्थ्य उपचारका विषयहरू, यिनलाई चाहिँ हामीले सहज गरिदिने, त्योभन्दा बाहेकका अन्य समस्यालाई चाहिँ नागरिकले अहिले थाती राख्ने हो। त्यसलाई जस्तो 10 दिनपछि 15 दिनपछि समाधान गर्ने खालका समस्या छन् भने त्यतिखेरै समाधान गर्ने हो। कतिपय समस्या चाहिँ फोनबाट पनि समाधान हुन सक्छन् होइन, उहाँहरूले हामीलाई फोन गरिदिएर समाधान हुने खालका समस्या पनि छन्। भनेपछि त्यो खालको चाहिँ विकल्पहरू रोजेर बन्दाबन्दीलाई एकदम प्रभावकारी बनाउने होइन, लकडाउनलाई प्रभावकारी बनाउने भन्नेमा चाहिँ हामी अगाडि बढ्नु पर्ने हुन्छ। र यति गर्दा पनि यहाँले भने जस्तो चुनौतीकै कुरा गर्दा एउटा त आम नागरिकमा चाहिँ चेतना नभएको एउटा भयो, अर्को चाहिँ यसरी भनिरहँदा पनि अनावश्यक गाडीहरू निस्किदिने र कतिपय मान्छेहरू चाहिँ जमघट गरिदिने, अनि भित्री एरियातिर होइन, मेन सडकमा बिहान बेलुका कतिपय चाहिँ डोर्याएर हिँड्दिने, कतिपय चाहिँ मोर्निङ वाकमा हिँड्दिने होइन।
जस्तो
अनि पासै भएको मान्छेहरू पनि जुन अहिले पास चाहिँ अत्यावश्यक व्यक्तिहरूलाई पास वितरण गरिएको छ, ती पासहरू चाहिँ कामको लागि मात्रै युज गर्नुपर्ने हो कि कसैलाई पास दियो भन्दैमा उसले चाहिँ दिनभरि पनि कुर्नुपर्ने, सडक खाली छ जहाँ जान पनि हुन्छ, मैले त त्यस्तो अधिकार पाएँ भन्ने खालको चाहिँ सोचाइ भएका व्यक्ति पनि हामीले फेला पारेका छौँ। त्यो गलत हो। त्यो चाहिँ जुन कामको लागि र जतिखेर काम पर्छ त्यतिखेर मात्रै गाडी निकाल्नु पर्ने हो होइन। अब त्यस कारण यो जथाभावी निकालेको एउटा समस्या हामीले त्यो पनि भोगिराखेका छौँ।
कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङले जस्तो ट्राफिक प्रहरी र सर्वसाधारण बीच चाहिँ कुरा नमिल्दाखेरि सामान्य मानवीयता प्रकट गर्दा पनि सुल्झिने समस्याहरू चाहिँ कहिलेकाहीँ ट्राफिक प्रहरीले नमान्दा र कहिलेकाहीँ सर्वसाधारणले नमान्दाखेरि के समस्याहरू पनि निम्तिन्छन्।
र
पछिल्लो समय यस्तो अप्ठ्यारो परिस्थितिको सामना गर्नु परेको छ कि त्यस्तो समस्याहरू आएको छ?
त्यो जस्तो यहाँले भने जस्तो वास्तवमा सही कुरा हो। अब कतिपय कुरा चाहिँ हामीले अत्यावश्यकीय चाहिँ साधनहरूलाई चलन दिने, अत्यावश्यकीय कामहरूमा चाहिँ चलन दिने भनेको छौँ। अब त्यो हुँदाहुँदै पनि अब त्यस्तोलाई पास सिस्टम छ, अत्यावश्यक गाडीलाई चाहिँ हामीले त्यतिकै छोडेका छौँ। त्योभन्दा बाहेकमा मान्छेहरूलाई अचानक के गर्न सक्छ होइन, कसैलाई हस्पिटल जानुपर्ने हुन्छ, कसैलाई तत्काल चाहिँ बिमारीलाई हस्पिटल लाने अर्थात् त्यहाँबाट चाहिँ ल्याउने होइन, कोही अब यो सुत्केरीको समस्या हुनसक्छ, यी लगायतका चाहिँ काम जरुरी कामको हकमा चाहिँ हामीले त्यसको पनि निकास भनेका छौँ कि हामी 103मा या 100मा फोन गरेर आफ्नो समस्या जायज रूपमा चाहिँ राखेको छ, वास्तवमै समस्या रहेछ भने हामीले तत्काल त्यहाँ सहजीकरण गर्ने काम पनि हामीले गरेको छौँ। र कतिपय अवस्थामा चाहिँ
तपाईँ आफै पनि फिल्डमा खटिनु भएको छ, तपाईँका संयन्त्रका धेरै सुरक्षाकर्मीहरूलाई चाहिँ ट्राफिक प्रहरीहरूलाई यहाँले चाहिँ फिल्डमा खटाउनु भएको छ। काठमाडौँ उपत्यकाका चोक चोकमा अहिले ट्राफिक प्रहरीहरू छन्, तर नागरिक स्तरबाट चाहिँ सहयोग असहयोग अर्थात् चाहिँ त्यस्तो कुनै अप्ठ्यारो परिस्थिति के पाउनु भएको छ, के भन्छ नागरिकको चेतना स्तर कतिसम्मको रहेछ, के एनालाइसिस गर्नुभएको छ यहाँले?
अब हाम्रो रिडिङमा चाहिँ के छ भने यहाँलाई पनि जानकारी छ, एउटा मिडिया सेक्टरबाटै एउटा सर्वे पनि गरिएको थियो कि यसलाई चाहिँ एकदमै पोजिटिभ मानेको, धेरै सङ्ख्याले पोजिटिभ मानेको एउटा कुरा, र अर्को चाहिँ कार्यान्वयन पनि धेरै चाहिँ अब 70% नियरलीले कार्यान्वयन गरेको अवस्था पनि भनेको छ। र नागरिकको चाहिँ स्थिति हेर्दा चाहिँ लकडाउनलाई चाहिँ पालना गर्नुपर्छ भनेर सकारात्मक नै रहेको पाइन्छ। तर कतिपय नागरिकहरू यसलाई चाहिँ के भने उल्लङ्घन गर्दा पनि हुन्छ, अर्थात् म लुकेर उल्लङ्घन गर्दैछु अथवा यता त पुलिस छैन यता चाहिँ म निस्किन्छु भन्ने खालको अवस्था चाहिँ हामीले देखेको छौँ। र त्यो भनेको कतिपय नजानेर पनि छ केही सङ्ख्या, र कतिपयले चाहिँ के भने अलिकति लापरवाही या जबरजस्ती गरिदिने खालको प्रवृत्ति चाहिँ देखिएको छ। तर अधिकांश नागरिकले चाहिँ यसलाई सकारात्मक रूपमा चाहिँ लिएको हामी पाएका छौँ।
अर्को प्रसङ्ग, तपाईँ चाहिँ फिल्डमा खटिनु भएको छ, स्वास्थ्यकर्मी, त्यसै गरी चाहिँ सुरक्षाकर्मी, ट्राफिक प्रहरी अलिकति समस्यामा छ। यो बेला तपाईँले खटाउने तपाईँका कर्मचारीहरू, तपाईँका ट्राफिक प्रहरीहरूलाई चाहिँ आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू, अत्यावश्यक वस्तुहरू जस्तो मास्क भयो, पन्जा, सेनिटाइजरदेखि लिएर अन्य आवश्यक पर्ने खालका ती सामग्रीहरू पुरा भएको स्थिति हो या चाहिँ यसको पनि अलिकति असहज परिस्थिति छ वा चाहिँ ट्राफिक प्रहरीले यसको पनि असहज परिस्थितिको सामना गरिरहनु परेको छ, के छ अवस्था?
हामी जो सुरक्षाकर्मी स्वास्थ्यकर्मी अहिले सडकमा छौँ र कोरोनाको जुन विश्वव्यापी जुन एउटा चाहिँ चुनौती छ होइन, त्यसमा फ्रन्टलाइनमा खट्ने हामीहरूको लागि नेपाल सरकारले अत्यन्तै सकारात्मक रूपमा चाहिँ सोचिराखेको छ। त्यो बमोजिमको चाहिँ निर्णयहरू गर्ने र त्यो खालको साधन स्रोत उपलब्ध गराउने काम चाहिँ भइराखेको छ। र हामी ट्राफिकको लागि पनि हाम्रो प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय होइन र हाम्रो आयुक्त कार्यालय सबैले ट्राफिकको लागि चाहिने साधन स्रोतका कुराहरूमा एकदमै ध्यान दिएको अवस्था छ। र फलस्वरूप हामीलाई चाहिँ बेला बेलामा होइन यो मास्कहरू उपलब्ध हुने, सेनिटाइजर उपलब्ध हुने त्यो कुराहरू भइराखेको छ। र हामीले पनि हाम्रो महाशाखा अन्तर्गतका 45वटै युनिटमा जति पनि अधिकृत जवान कार्यरत छन् उनीहरूलाई चाहिँ त्यो कुराहरूलाई चाहिँ वितरण गरिराखेका छौँ। हामीले हप्ता हप्ता दिनमा चाहिँ त्यो वितरणको एउटा नियमित प्रक्रिया नै गरिराखेका छौँ। जस्तो हिजो पनि आज पनि हामी यसलाई वितरण गरिराखेको छौँ। र यसमा चाहिँ अन्य सङ्घ संस्थाहरू जस्तो महानगरपालिकाले पनि हामीलाई मास्कहरू उपलब्ध गराएर सहयोग गरेको छ होइन। अनि कुनै बेला हामीले चाहिँ सेनिटाइजरको चाहिँ आवश्यक मेटेरियलहरू ल्याएर प्राविधिक झिकाएर यही महाशाखामा पनि सेनिटाइजर उत्पादन गरेर हामीले वितरण गरिराखेको छौँ। र त्यस्तै अन्य संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। र वास्तवमा यो सरकारबाट विभागबाट पनि यी कुराहरू जुन चाहिँ हामी सडकमा खटिने झन् रिस्क छ हामीलाई कि भाइरस चाहिँ सङ्क्रमण हुन्छ भन्नेमा चाहिँ हामीलाई ज्यादा रिस्क छ। नागरिकहरू घरमा हुनुहुन्छ, घरमा भन्दा सडकमा रिस्क छ। त्यस कारण यो कुरो बुझेर यी साधन स्रोत उपलब्ध गराउने काम हामीलाई माथिबाट त्यो पनि भइरहेको छ र हामीले मातहतका अधिकृत जवानलाई फिल्डमै गएर युनिट युनिटमै गएर होइन उनीहरूलाई सम्झाउने बुझाउने र यी साधनहरू स्रोतहरू उपलब्ध गराउने काम पनि गरेको छौँ। र यसको अलावा चाहिँ यसमा जुन प्रिकसनको कुरा छ, सोसियल डिस्टेन्स कायम गर्ने कुरा छ होइन, त्यसलाई पनि ध्यान दिने, बेला बेलामा साबुन पानीले चाहिँ हात धुने, अनि त्यस्तै चाहिँ हाम्रो ब्यारेकमा जुन सुत्ने खाटहरू हुन्छ त्यसलाई पनि हामीले 1 मिटरको डिस्टेन्समा चाहिँ मेन्टेन गर्ने होइन। अनि कतिपय ब्यारेक नपुगेको ठाउँमा चाहिँ अन्य वैकल्पिक व्यवस्थाहरू गर्ने, जस्तो हामीलाई टेन्टहरू उपलब्ध भएको छ यो प्रहरी प्रधान कार्यालयबाट हुँदै चाहिँ आयुक्त कार्यालयबाट हामीलाई त्यो प्राप्त भएको छ, त्यसलाई पनि हामीले प्रयोग गरेको छौँ। र कतिपय ठाउँमा चाहिँ अन्य बिल्डिङमा पनि हामीले चाहिँ त्यसलाई अकुपाई गरेर चाहिँ त्यसरी म्यानेज गरेको छौँ। अनि खाँदाको अवस्थामा ड्युटी गर्दा पनि हामीले कम्तीमा 2 मिटर डिस्टेन्समा चाहिँ काम गर्ने भन्ने चाहिँ सबैलाई भनिएको छ। र यस बमोजिम सोसियल डिस्टेन्स कायम गर्ने र प्रिकसनको लागि चाहिँ जुन WHO अनि नेपाल सरकार स्वास्थ्य विभागबाट जुन निर्देशित कुराहरू छन् जो आम नागरिकहरूले पालन गरिरहनु भएको छ ती कुरा पनि हामी ट्राफिकले चाहिँ सबैले पालन गर्नुपर्छ भनेर दिनैपछि चाहिँ ब्रिफिङ गर्ने, त्यो गरे नगरेको चाहिँ अनुगमन गर्ने, हामी कमान्डरहरू नै होइन अब म पनि धेरै ठाउँमा घुमिराखेका हुन्छु, त्यस्तै मेरो एसपी साहबहरू डिएस साहबहरू सबैतिर घुमेर चाहिँ प्रत्येक चाहिँ हाम्रो अधिकृत जवानहरूलाई भेटेर त्यो बमोजिमको चेतना पनि दिने, काम गर्ने तरिका पनि सिकाउने र साधन स्रोत पनि उनीहरूको हातमा उपलब्ध गराउने, त्यो काम चाहिँ हामीले डेली गरिराखेको छौँ।
अर्को प्रसङ्ग, जसरी अहिले पछिल्लो समय चाहिँ मापसे चेक जाँचमा पनि अलिकति समस्या सिर्जना भएको छ, कस्तो मान्छेले सवारी साधन हाँकिरहेको छ भन्ने पनि पत्ता लगाउन गाह्रो छ, थर्मल गनका विषयहरू पनि होलान्, तपाईँहरूसँग के कति मात्रामा छन्, चिकित्सकहरूले चाहिँ थर्मल गन कतिको प्रयोग गरिरहेका छन्, अस्पतालहरूमा को अवस्था के छ, यो पछिल्लो अवस्था सबै कुराहरू हेर्दाखेरि सडक खाली भए पनि कहीँ कतै दुर्घटनाको भय हुन्छ कि दुर्घटना बढाउँछ कि भन्नेतर्फ केही ध्यान दिनुभएको छ? अहिलेसम्मको आँकडाले के भन्छ, दुर्घटनाको स्थिति के छ उपत्यकामा?
अब अहिलेसम्मको आँकडा हेर्दाखेरि अब जस्तो यहाँले पहिलो भनेको कुरामा म जान्छु कि हामीले चाहिँ अधिकृत जवानहरूको स्वास्थ्य स्थितिलाई चाहिँ ध्यान दिएर अब हाम्रो महाशाखामा चाहिँ एउटा स्वास्थ्य क्लिनिक नै छ। यो सम्पूर्ण अधिकृत जवानहरूको स्वास्थ्य स्थिति चाहिँ रेगुलर रूपमा चाहिँ हेरिरहने होइन, स्वास्थ्य स्थिति जाँच गर्ने 4-5 जनाको एउटा प्राविधिक टिम नै छ एउटा। दोस्रो चाहिँ हाम्रो महाशाखाको गेटमै पिपिई लगाएर थर्मल गन मार्फत चाहिँ आउने सेवाग्राही र प्रहरी अधिकृत जवानको चाहिँ टेम्परेचर नाप्ने त्यो किसिमको चाहिँ व्यवस्था पनि हामीले गरेका छौँ। र अन्य युनिटहरूमा पनि साबुन पानीले हात धुने, सरसफाइ गर्ने त्यो सबै कुराहरू चाहिँ हामीले गरिराखेका छौँ। अब त्यो बाहेक जुन चाहिँ अब अहिले चाहिँ जुन यहाँले भन्नुभयो जस्तो अब जुन हाम्रा साधन स्थापन गरेर अगाडि जवान क्रियाशील छन् होइन, त्यसलाई चाहिँ हामीले चाहिँ ध्यान दिएका छौँ। र जहाँसम्म एक्सिडेन्टको कुरा छ, वास्तवमा यहाँले भने जस्तो जुन चाहिँ अब खाली छ, सडक खाली छ र खाली हुँदाखेरि हिट एन्ड रन केस हुनसक्छ। हाम्रो तपाईँलाई भनौँ, हामीले चाहिँ अब अहिले पनि म अहिले यहाँ कुरा गरिरहँदा पनि उपत्यकामा 52 ठाउँहरूमा चाहिँ हाम्रो चाहिँ अधिकृत जवानहरू अलिक खटिराखेको छ र त्यस्तै 39 ठाउँमा हाम्रो चेक पोइन्टहरू क्रियाशील छ, 45 ठाउँमा हाम्रो सिभिल प्रहरीसँगको चाहिँ जोइन्ट चेक पोइन्टहरू चाहिँ क्रियाशील छ होइन। र यो सबै हामीले डिप्लोइमेन्ट चाहिँ 24 घन्टा गरिराखेका छौँ होइन। राति पनि हुन्छ, राति 12 देखि 4 बजीसम्म पनि हुन्छ, साँझको टाइम पनि, बिहान पनि, दिउँसो पनि। भनेपछि यो सबै टाइममा हामीले चाहिँ सडकमा हुने दुर्घटनालाई रोक्नको लागि पनि हाम्रो परिचालन चाहिँ गरिराखेको छौँ। र अहिलेसम्मको स्थिति हेर्दाखेरि हाम्रो यो जुन दुर्घटनाको चाहिँ स्थिति चाहिँ जम्मा हाम्रो 63वटा दुर्घटना लकडाउनदेखि यता भएको देखिन्छ, त्यस्तो गम्भीर चाहिँ होइन, सामान्य। र यसलाई भन्नुपर्दा मृत्यु 4 जनाको देखिन्छ हालसम्ममा। त्यो पनि यहाँको सडकमा भन्दा पनि एउटा चाहिँ लेले साइडमा चाहिँ 2 जना साइकलमा गएर भिरबाट लडेर मरेको 2 जना, एउटा शिवचटा र एउटा महाराजगञ्जमा जो चाहिँ आफै चाहिँ गएर अनकन्ट्रोल भएर चाहिँ भएकोमा दुःखद निधन भएको छ भने अन्य दुर्घटनाको स्थिति चाहिँ अहिले सामान्य छ। र दुर्घटना हुनसक्छ भन्ने कुरालाई पनि हामीले ध्यान दिएको छौँ। र त्योभन्दा विशेष चाहिँ कोरोनाको सङ्क्रमणबाट जोगाउनको लागि हामीले चाहिँ डेली हाम्रो परिचालन छ र डेली हामीलाई के पनि छ भने कि दिनदिनै नयाँ खालको चुनौती पनि हामीले भोगिराखेको छौँ। जस्तो स्टार्टिङ फेजमा मान्छेहरूलाई जानकारी नभएको एउटा स्थिति थियो भने अब बिस्तारै बिस्तारै के अहिले चाहिँ जुन मुभमेन्टकै कुरा गर्नुहुन्छ भने भ्यालीमा चाहिँ गाडीको मुभमेन्ट चाहिँ जस्तो मोफसलका जिल्लाहरूबाट पनि पास लिएर यहाँ आउने क्रम छ। अर्को राहत वितरणको लागि चाहिँ मोबिलिटी भइराखेको अवस्था छ। अर्को चाहिँ नागरिकहरूलाई टोल टोलमा चाहिँ यो खाद्यान्न सामग्री चाहिँ जुन बिक्री गर्ने कुरा होइन, अनलाइन सेवा मार्फत चाहिँ किन्ने र त्यो सामग्री चाहिँ पुर्याउने त्यो किसिमको मुभमेन्ट पनि छ। र अर्को भनेको वडा स्तरमा चाहिँ राहत सामग्रीका कुराहरू पनि भइराखेका छन्। भनेपछि यी दुई चारवटा कुराहरू लगायत अहिले सरकारी अड्डा अदालतहरू पनि जस्तो अदालत 2 दिन अगाडिबाट खुलेको अवस्था छ, त्यस्तै ब्याङ्क वित्तीय संस्थाहरू पनि अहिले जुन नागरिकको अत्यावश्यकीय सेवाको लागि चाहिँ सञ्चालित छन् र यसरी चाहिँ यो मुभमेन्ट, यो कारणले पनि मुभमेन्टहरू अलिकति बढेको छ। तर आम नागरिकबाट जुन चाहिँ पालना गर्नुपर्ने कुरा चाहिँ प्रभावकारी रूपमा चाहिँ भइराखेको छ र यसलाई हामीले मेन्टेन गर्ने र भोलिका दिनमा यसलाई अझ कडा बनाउने होइन। जस्तो सामान्य प्रधानमन्त्रीज्यूबाट पनि अब बेला बेलामा जुन नागरिकको देशवासीको नाममा चाहिँ जुन वक्तव्य हुँदाखेरि यसलाई प्रभावकारी कार्यान्वयन गर्ने भन्ने कुरा व्यक्त भएको छ। त्यो कुरालाई मनन गरेर सबै नागरिकले हजुर।
ढकालजी, अर्को प्रसङ्ग, जसरी यहाँहरू चाहिँ अहोरात्र रात दिन खटिरहनु भएको छ, जनताको सेवामा चाहिँ समर्पित हुनुहुन्छ र पछिल्लो समय कहीँ कतै कोरोनाको जोखिमका कारणले चोरी डकैती हत्या हिंसा बढ्छ कि हामी कतिको सुरक्षित छौँ भन्ने प्रश्न पनि त्यतिकै पेचिलो भएर उठेको छ। तपाईँले सुरुमा चाहिँ तपाईँ नियुक्ति हुँदाखेरि काठमाडौँ महानगरसँग समन्वय गरेर अन्य निकायहरूसँग समन्वय गरेर ट्राफिक बत्तीदेखि लिएर ट्राफिक सीसी क्यामेराहरू चाहिँ तपाईँले पुनर्जडित गर्नुभएको थियो, कतिलाई चाहिँ बिग्रेकाहरूलाई चाहिँ बनाउनु भएको थियो, मर्मत समार गर्नुभएको थियो। त्यतातिर ध्यान के दिनुभएको छ? सबै क्यामेरा चाहिँ स्फूर्त छन्, तन्दुरुस्त छन्, कुनै ठाउँमा पनि बिग्रेको त्यस्तो गाह्रो भएको त्यस्तो केही परिस्थिति छ? यसलाई कसरी हेर्नु भएको छ?
अब यहाँले एकदम सान्दर्भिक कुरा गर्नुभयो। वास्तवमा लकडाउनले हामी अहिले एउटा अर्को जिम्मेवारीमा चाहिँ डाइभर्ट भइराखेको अवस्थामा जुन ट्राफिकसँग जोडिएका हामीले सुधार गरेका कुराहरूलाई मेन्टेन गर्ने र त्यसलाई चालु गर्ने कुरा पनि महत्त्वपूर्ण हुन आउँछ। र यहाँले भने जस्तो जुन हाम्रो सीसी क्यामेराहरू जति पनि ठाउँहरूमा छन् तिनलाई चाहिँ हाम्रो आयुक्त कार्यालयमा पनि एउटा प्राविधिक टोली छ, त्यो बिग्रियो कि त्यसलाई तत्काल बनाइहाल्ने त्यो किसिमले हामीले त्यो मिलाएको छौँ। त्यस्तै हामीले चाहिँ 8-9 वर्ष अगाडिदेखि नबलेका जुन ट्राफिक लाइट थिए त्यो चाहिँ सडकसँग समन्वय गरेर बाल्न सुरु गऱ्यौँ र त्यो सुरु भएर एउटा ट्राफिक व्यवस्थापन अत्यन्तै सहज भइराखेको अवस्थामा यो लकडाउन सुरु भएको छ। यो अवस्थामा पनि हामीले त्यो ट्राफिक लाइटलाई चाहिँ हाम्रो एकजना प्राविधिक डिएसपी साहबकै कमान्डमा एउटा टोली छ, उसले चाहिँ यसलाई मेन्टेन गर्ने होइन, यो सडकले चाहिँ यसलाई मर्मत सुधार गरिरहने एउटा टिम पनि हामीसँगको जोइनमा सडकबाट खटिएको टोली पनि छ, सडक जुन ठेकेदार टोली छ, अब उनीहरूलाई चाहिँ हामीले समन्वय गरेका छौँ। अहिलेलाई हामीले लाइटलाई चाहिँ हामीले अहिले बालेको छैनौँ होइन, लाइट चाहिँ एउटा स्थगित छ, तर पनि यसलाई म्यानेज गर्ने कुराहरू हामीले गरिराखेका छौँ। र अर्को भनेको यहाँलाई जानकारी नै छ, अहिले सडक खाली भएको बेलामा चाहिँ सडकहरूलाई चाहिँ पिच गर्ने र मार्किङ गर्ने कुरा र त्यो कुरामा पनि हामीले चासो राखेका छौँ। र अहिले भर्खरै यहाँसँग कुरा गर्नुभन्दा अगाडि म सडकको डी हिसाबसँगै यही विषयमा हामी कुरा गरिराखेका थियौँ कि अब कतिपय ठाउँमा जस्तो चाबेल गौशालाको बाटोलाई पनि हामीले त्यसलाई तत्कालै मर्मत गर्नुपर्ने कुरा छ। अर्को पुतली सडकमा चाहिँ हाम्रो त्यो चाहिँ त्यहाँ पनि चाहिँ आवश्यक मर्मत सुधार गर्ने कामहरू छ। त्यस्तै रोड मार्किङको कुरा 3 दिन 4 दिन अगाडिबाट हामीले यो अहिलेको खाली सडकमा त्यो काम पनि गरिराखेका छौँ। यातायात मन्त्रीज्यू हामी यस विषयमा सल्लाह गरेर र सडकसँग आवश्यक समन्वय गरिकन हामीले रोड मार्किङ गर्ने काम पनि कन्टिन्यू गरिराखेका छौँ। अहिले उपत्यकामा दुईटा टोली चाहिँ त्यो रोड मार्किङमा चाहिँ खटिराखेको छ होइन। र यो बाहेक ट्राफिकको जुन मर्मत सुधारका कुराहरू होइन, बाटोहरूलाई चाहिँ ट्राफिक मैत्री बनाउने कुरामा अहिले लकडाउनलाई पनि कार्यान्वयन गर्दै र त्यहाँ मर्मत गर्ने मजदुरहरू प्राविधिकहरूको स्वास्थ्यलाई पनि त्यसलाई बचाउ गर्दै होइन, त्यो कुराहरू चाहिँ गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सरसल्लाह भइराखेको छ। र यसो गर्दैमा लकडाउन कमजोर बनाउने चाहिँ होइन, तर मर्मत सुधारको कामहरू र सडकलाई ट्राफिक मैत्री बनाउने कुरामा चाहिँ हामी पोजिटिभली अगाडि बढेका छौँ। मलाई लाग्छ यहाँले पनि देखेको छ कि धेरै सुधारहरू पनि भइराखेको छ र यो खाली भएको अवस्थामा यो मौका
अन्तमा छोटोमा बताइदिनुहोस् कि यति बेला चाहिँ हामीले यो अन्तर्वार्ता रेकर्ड गराइरहँदाखेरि 17 जनामा चाहिँ कोरोना सङ्क्रमण भेटिएको छ। यद्यपि पेप्सी कोलाबाट भेटिएका 3 जना मध्ये 2 जना पनि पुनः पोजिटिभ भेटिएका छन् र 1 जनाको रिपोर्ट चाहिँ नेगेटिभ आएको खबर छ। यसरी दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या एकपछि अर्को बढ्दै जाँदाखेरि पक्कै पनि लकडाउन बढ्ने नै छ। भारतले 3 साताका लागि लकडाउन थप गरेको छ। यो अवस्थामा जनतालाई तपाईँको अपिल, नागरिकलाई अर्थात् सरकारलाई भन्नुपर्ने सुझाव र चाहिँ नागरिकलाई गर्नुपर्ने आग्रह के छ छोटो शब्दमा?
अब यसमा मेरो सम्पूर्ण नागरिकहरूमा म भन्न चाहन्छु कि यो नयाँ वर्षको एउटा सुरुवाती दिन, दोस्रो दिन छ, यसमा म सबैलाई शुभकामना पनि दिन चाहन्छु। र यो कोरोना भाइरस जुन ग्लोबल्ली समस्या आएको छ, यसबाट बच्नको लागि बेस्ट उपाय लकडाउन हो र लकडाउनलाई हामी प्रभावकारी रूपमा कार्यान्वयन गरौँ र यसको औषधि छैन र विकसित मुलुकहरूले पनि यसैको सहारामा चाहिँ यसलाई चाहिँ अहिले रोगलाई नियन्त्रण गर्ने काम गरिराखेको छ र यो कुरामा हामी सबैले, सबै नागरिकले पोजिटिभ हुन सकौँ। यो कुनै चाहिँ आर्थिक, सामाजिक, राजनीतिक विषय होइन, यो कुरो मनमा राख्न आवश्यक भएन। यो चाहिँ नागरिकको स्वास्थ्यसँग जोडिएको विषय हुनाले लकडाउनलाई हामी प्रभावकारी कार्यान्वयन गरौँ। र मैले अन्त पनि भन्ने गरेको छु कि हामीले बेला बेला व्रत लिने गर्छौँ हाम्रो धर्मशास्त्र अनुसार, यो पनि एउटा व्रत मानौँ। हामीले अरू बेला लिने व्रत अर्को जन्ममा हामीलाई केही होस् भन्ने हुन्छ होला, तर यसमा चाहिँ हामी अहिले लकडाउनको व्रत चाहिँ हामीले प्रभावकारी रूपमा सफल बनायौँ भने हामीलाई चाहिँ साक्षात भगवान तत्काल प्रकट हुन्छ कि हामी रोगबाट बच्न सक्छौँ। यदि यसलाई प्रभावकारी बनाइएन भने हामीलाई चाहिँ सङ्क्रमणले चाहिँ गाँच्न सक्छ।
हस्
र मेरो एउटा अनुरोध के छ भने कि अहिले हामी अहिलेसम्मको स्थितिमा हामी जोगिएको अवस्था छ र यो जोगिएको अवस्थालाई जोगाउने झन् ठुलो चुनौती छ। यदि जोगाइन भने झन् ठुलो समस्यामा हामी पर्नुपर्ने हुन्छ। त्यस कारणले यो जस्तो उपत्यकाकै भित्र लकडाउनलाई प्रभावकारी गर्ने, उपत्यका भित्री नै नाकामा प्रभावकारी चेक जाँच, स्वास्थ्य चेक जाँच पनि प्रभावकारी बनाउने र नेपालको बोर्डर एरियामा त्यहाँ चाहिँ सुरक्षाकर्मी बाक्लो उपस्थिति गरेर आवत जावतलाई चाहिँ एकदमै कन्ट्रोल गर्ने, यी कुराहरू चाहिँ ध्यान दिने र स्थानीय तहसम्म लकडाउनलाई प्रभावकारी बनाउने, यी सबै विषयमा हामीले चाहिँ एकदमै गम्भीर रूपमा चाहिँ सोच्न आवश्यक छ, ध्यान दिन र पालन गर्न आवश्यक छ।
हस्।
म नागरिकमा यो विनम्र अनुरोध गर्दछु।
जाँदा जाँदै 2077 सालको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। छुट्टिन्छौँ।
ल, यहाँलाई पनि शुभकामना, यहाँ मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा मेरो हार्दिक शुभकामना।
हस्, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी लकडाउनको यो अवस्थामा सुरक्षा संयन्त्रले कसरी काम गरिरहेको छ, काठमाडौँ उपत्यका लगायत समग्र देशको ट्राफिक व्यवस्थापन कस्तो छ, यी यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।